लामो पार्टी विधान अनुसारको कारवाही प्रक्रियाबाट साधारण सदस्यसम्म नरहने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट कारवाहीमा परेका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले फेरि महामन्त्री पदमा आफ्नो दावी गरेका छन्। उनले आफूमाथिको कारवाही विरुद्ध रास्वपामा पुनरावेदन निवेदन दिएका छन्। रास्वपाको पुनरावेदन समिति समक्ष आइतबार उनले निवेदन दिएका हुन्। पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट आफूलाई पदमुक्त गर्ने गएको असार 25 गतेको निर्णय त्रुटिपूर्ण रहेको उनले जिकिर गरेका छन्। उक्त निर्णय पार्टीको अभिलेखबाट हटाई आफूलाई साबिकै पदीय हैसियतमा काम गर्ने वातावरण मिलाइदिन उनले निवेदनमा माग गरेका छन्। पार्टी हित आचरण प्रतिकूल हुने गरी कार्य गरेको भन्दै ढकाललाई असार 25 गते निलम्बन गरिएको थियो। साथै भदौ 11 गते राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेको छ। तथापि पार्टीले गरेको निर्णय अनुरूप र विधानको धारा 57 अनुसार महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निर्णय पुनरावलोकन गर्न आफूले पुनरावेदन दिएको ढकालले बताएका छन्। वास्तवमा म पुनरावेदकले पार्टीको सभापतिबाट भए गरेको गैर कानूनी कार्य र उहाँ विरुद्ध राज्यको विभिन्न निकायबाट भइरहेको अनुसन्धान, अदालतमा विचाराधीन दोहोरो पासपोर्ट जस्ता गम्भीर प्रकृतिका तथा आम नागरिक समेतबाट उठेको सहकारी रकम ठगी र दुरुपयोग जस्ता कार्यको विरोध गरेको कारण सभापतिबाट व्यक्तिगत रूपमा मलाई लक्षित गरी पार्टीबाट विभिन्न कारवाहीहरू भइरहेको अवस्था छ भने मलाई पदमुक्त गर्नु समेत यसै विरोधको निरङ्कुश उपज हो, उनले पत्रमा भनेका छन्। गत असार 14 गते सोधिएको स्पष्टीकरणमा समेत आफूमाथि के कस्तो विषयको अनुसन्धान भइरहेको हो तथा त्यसबापत के कस्तो सजाय हुन सक्ने हो लगायतको विषय उल्लेख नगरिएको उनको तर्क छ। सोही त्रुटिपूर्ण स्पष्टीकरणको आधारमा मलाई साउन 19 गते 7 दिन निलम्बन गरिएको थियो, ढकालले भनेका छन्। उनले आफूमाथि विवेचित तथ्य, कानूनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानूनी सिद्धान्त प्रतिकूल हुने गरी व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिएको बताएका छन्। पार्टीको पदको दुरुपयोग गरी पार्टी विधान एवं कानून विपरीत केन्द्रीय समितिको बैठक बसी म माथि कारवाही गर्दा सफाई पेश गर्ने मौका समेत प्रदान नगरेको, निर्णय माग गर्दा निर्णय उपलब्ध समेत नगराई मलाई पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति असार 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिम साबिककै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ, उनले पुनरावेदनमा भनेका छन्। मुकुलले सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले देशहित विपरीत काम गरेको लगायतका आरोप लगाएका छन्। उनले गत जेठ 6 देखि असार 5 गतेसम्म 38 जिल्ला घुमेर पार्टीमा निवेदन बुझाएका थिए। त्यही प्रतिवेदनको अंश पार्टीलाई नबुझाई मिडियामा चुहाएको भन्दै उनलाई स्पष्टीकरण सोध्दै निलम्बन गरिएको थियो। पार्टीको कारवाहीमा परिसकेपछि मुकुलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत भेटेर 15 बुँदे सुझाव बुझाएका थिए, जसमा उनको प्रतिवेदनमा भएका कुराहरू पनि समेटिएका छन्।